अब राजाका नाति पनि नेपाल भित्रिए, के अब राजा 15 गते नारायणहिटी प्रवेश गर्ने भनेपछि निर्मल निवास सम्हाल्नकै लागि नाति आएका होला नि त नेपालमा, यहाँबाट प्रवेश गरौँ।
सबभन्दा पहिला हाम्रो वीर गोर्खालीदेखि सम्पूर्ण सञ्चार माध्यमहरूलाई विजय खड्गीको तर्फबाट नमस्कार। हामीले राजा फर्किसकेको भन्ने नेपाली जनताले भाव गरेको छ,
फर्किसके त्यसो भए।
फर्किसकेको भाव गरेको छ। भाव भनेको अब सबैको मनमुटुमा राजा भइसकेको छ। हिजो राजाको गतिविधिलाई जसरी दलहरूले भ्रम फैलाएको थियो त्यो सत्य होइन गलत हो भन्ने प्रष्ट भएको अवस्थामा चाहिँ नेपाली जनताले राजा हुँदा र नहुँदाको अनुभव चाहिँ धेरै गर्नु पाइयो। किन हिजो राज संस्था हुँदाखेरि हरेक उद्योगहरू सञ्चालनको कारणले नेपाललाई कुनै पनि घाँस बाँस कपासको लागि समस्या थिएन। आज नेपालमा आर्थिक भएर पनि आफूसँग पैसा भएर पनि खानु नपाउने स्थिति आएको हुनाले राजा भनेको एउटा संस्थापक, एउटा अभिभावक, घरको बुबा जस्तो भएको हुँदा त्यो बुबा घरमा भयो भने त्यसले केही न केही बच्चाहरूलाई सल्लाह र सुझाव र उहाँहरू बच्चाहरूलाई प्रशिक्षण दिनु सक्छ र पढाउन सक्छ भन्ने नेपाली जनताको मुटुमा परेको छ।
तर तपाईँले राजा हुँदा विकास भएका थिए भनिरहँदा त प्रधानमन्त्रीज्यूले त राजा हुँदै नै देशलाई सङ्कटमा पुर्याएका थिए भन्दैछन् नि।
सुन्नुहोस् न, अब प्रधानमन्त्रीले के बोल्यो कसो बोल्यो, म त यो देशमा प्रधानमन्त्री छैन भन्ने मान्छे कहाँ छ?
ए प्रधानमन्त्री नै छैन देशमा?
प्रधानमन्त्री कसको लागि छ?
ए सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजी प्रधानमन्त्री होइन त्यसो भए?
होइन, उहाँ त मात्र केपी ओली हो कि एउटा झापाको नेपाली, हामी जस्तै नेपाली हो। उहाँको आफ्नो केही व्यक्तिहरूले बनाएको प्रधानमन्त्री हो कि नेपाली जनताले बनाएको प्रधानमन्त्री होइन। राजा भनेको नेपाली जनताले बनाएको हुन्छ। तपाईँको विगतमा बनाएको सांसद पनि सबै नेपालीले बनाएको होइन भन्ने सांसदहरूले पनि पुष्टि बनाइयो। त्यो बिचमा पनि सांसदभित्र पनि एकपछि प्रधानमन्त्री स्वीकार्ने, एकपछि नस्वीकार्ने भन्ने के हो भन्दाखेरि स्वीकार्नेले आज काठमाडौँमा 10-12वटा घर बनाइयो, नस्वीकार्ने चाहिँ नामको सांसद भएको छ। त्यो अवस्थामा राजाको पालोमा कोरेको नक्सामा राजाको पालोमा बनाएको बाटोलाई आज एउटा डोजर चलाएर नेपाली जनताको उद्योग बन्द गर्न लाएर, नेपाली जनताको कल कारखाना बन्द गर्न लाएर, नेपाली जनताको उद्योग बन्द, कृषि बन्द गर्न लाएर आज हामीले बाटो खोले भन्ने यो देशको एउटा नेपालकै आमा बाका छोरा केपी ओली, प्रचण्ड, सेरे र माकुने र बाबुराम भट्टराईले हामी प्रधानमन्त्री भनिरहेका छौँ। फुफू प्रधानमन्त्री रे फुफू, यिनी फुफू भइसकेपछि यिनले सुरक्षा किन लिनु पर्यो? केपी ओलीले के भनिरहेका छन् भने अब साँच्चकै राजालाई हिजो त्यो एमाले पार्टीले राजाको खुट्टामा पैसा चढाएर ढोगेर प्रधानमन्त्री बनाऊ भन्ने मान्छेहरू आज राजा छैन भन्नुको लागि लाज शरम नभएकाहरू र बाउ आमा नचिन्ने प्रधानमन्त्रीलाई तपाईँले प्रधानमन्त्री भन्नु सम्मान नगर्नु होला। उहाँलाई चाहिँ नेपाली केपी ओली भन्नु, नेपाली त्यो पनि होइन नभन्नु।
ए भनेपछि अब प्रधानमन्त्रीलाई प्रधानमन्त्री भन्नु भएन।
किन हामीले त्यही सम्मान दिएको कारणले तपाईँ हाम्रो अहिलेका भावी बच्चाहरू विदेश पलायन हुनुपर्ने आवश्यकता बाध्य बनाएको छ। कसले बनायो? राजाको पालोमा थियो। राजाको पालोमा के के कारखाना थिएन, के के उद्योग थिएन। आज खै त्यो? आज सरकारी स्कुलहरू खै? हिजो राज संस्था हटाइसकेपछि राजाले जनताको नासु जनतालाई दिइसकेपछि यो 20 वर्षभित्र बोर्डिङ स्कुलमा हाम्रो बच्चाहरू बाध्य भएर पढ्नु परेको छ। यदि पढाउनु सकेन भने नेपाली होइन जस्तो लाग्न थाल्यो। आज हाम्रो नेपाली मान्छेहरूलाई विदेशी नेपालबाटै बनाइरहेका छन्। किन हाम्रो छोराछोरीले नेपाली बोल्न नआउने भइसक्यो। कसको स्कुल भन्दाखेरि अहिले भनौँ त सरकारमा बस्ने नेपालीकै छोराहरू विदेशका एजेन्ट, विदेशका र विदेशका देश बेच्ने द्रोहीहरूको स्कुल बाहेक नेपालीको स्कुल देख्नु भएको छ। एउटा परराष्ट्र मन्त्रीको स्कुलमा एउटा बच्चा पढ्नुको लागि मासिक 1 लाख रुपियाँ छ। अनि यिनले हामी परराष्ट्र मन्त्री भन्नुको लागि के मुख देखाएर परराष्ट्र भनिरहेछ कि? यिनले त त्यो लुगा खोलेर नङ्गै हिँड्दा पनि हुन्छ। त्यो विदेशी आउँदाखेरि
ए भनेपछि अब नेपालका प्रधानमन्त्री प्रधानमन्त्री भन्न लायक भएनन्, मन्त्री मन्त्री भन्न लायक भएनन् भनेपछि
कसरी लायक छ तपाईँ आफै भन्नुहोस् न।
मन्त्री हुनुको लागि उसको योग्यता कति हुनुपर्छ? उहाँले विषयवस्तु थाहा पाउनुपर्छ कि पर्दैन? जबकि स्वास्थ्य मन्त्रीलाई स्वास्थ्यको बारेमा थाहा छैन।
तर पढेकालाई भन्दा भोगेकालाई थाहा हुन्छ भन्ने पनि त हुन्छ नि फेरि।
सुन्नु होइन, के भोगे कि उहाँहरूले पार्टीको झोला बोकेर कार्यकर्ता भएर पाएको मन्त्री हो। साँच्चैकै त्यहाँ प्रत्यक्ष निर्वाचित गर्ने हो भने, तपाईँ कार्यकारी प्रधानमन्त्री बनाउने हो भने त्यहाँबाट चाहिँ हुन्छ कि जनताको मतबाट आउनु पर्यो कि। यो भने जनताको मत होइन, कार्यकर्ताको मतबाट आएका मन्त्रीहरू हुन्। अब कार्यकर्तालाई परिपोषण नगरौँ, कार्यकर्ताले सिद्ध्याउने भयो, परिपोषण गरौँ नेपाली जनता भोकै हुने भयो। जब अहिले स्थिति देखिरहेको छु नि, हाम्रै अभियन्ताहरू पार्टीको नहुनु बित्तिकै आज छोडेन। एकजना रविन्द्र मिश्रलाई सबै व्यक्तिलाई त्यही केस लागेको थियो, मिश्र एकजना छुट्ने पार्टीको हुँदा अरू चाहिँ नछुट्नुको कारण के हो? पार्टी र नेपाली जनताको बिचको लडाइँ हो यो, यसरी बुझ्नु।
तर तपाईँहरूले यसो छ क्या, कहिले छोडेनन् भनेर हैरान हुने, फेरि छोडिरहँदा पनि गाली नै गर्ने।
अबको लडाइँ गाली गरे होइन, मैले भन्नु खोजेँ नेपालमा कानुन भइदिएको भए, नेपालमा न्यायालय भइदिएको भए सबैजनालाई एकमुष्ट लागेको हो नि। तिनकुने घटनै हो, सबैले गरेको एउटै हो। त्यहाँनिर कसैले बन्दुक चलाएको त होइन नि, मिसिन गन चलाएको त होइन नि, कसैले पुलिसलाई मारेको होइन नि, उल्टो सरकारले पब्लिक मारेको हो नि, ज्यानमारो त सरकार हो नि। त्यो बिचमा सबैजनालाई एउटै मुद्दा लाग्दाखेरि एकजना मात्रै छुट्ने अरू नछुट्नुको कारण के भन्दाखेरि जब यो देशमा जसको शक्ति त्यसको भक्ति
होइन, तर नियम कानुन अदालत हरेक कुरा हुन्छ नि त, त्यसमा प्रक्रियागत जान्छ कतिपयको।
कानुन छ। होइन होइन, नेपालमा कानुन सुन्नु, नेपालको कानुन छ। नेपालको कानुन कहाँ छ? नेपालको कानुन कपीमा मात्रै छ। यदि त्यो संविधानमा भएको कानुन लागू गर्ने हो भने अहिलेका सांसद, मन्त्री, भूभू मन्त्री, कर्मचारी कोही पनि शुद्ध छैन, सबै जेल बस्नुपर्छ सबजना। तर यो दुर्गा प्रसाई, मनोज सापकोटा, सन्तोष राजवादी, हाम्रो त्यो धार्मिक यो भाइहरू बस्ने होइन कि। साँच्चैकै कानुन तपाईँले भने जस्तो कानुन पल्टाउने हो, न्यायालयले राम्रोसँग छानबिन गर्ने हो भने यो नेताहरू एकजना पनि रहँदैन। किन थाहा?
ए सबै जेल जान्छन् त्यसो भए?
सबैलाई जेल हाल्छन्। किन?
राम्रा कोही पनि देख्नुहुन्न तपाईँले?
सुन्नु, राम्रो को छ ल भन्नुहोस्, एकजना देखाउनुहोस् को छ। तपाईँले एउटा बिना जागिरमा, बिना उद्योगमा, आफ्नो छोराछोरी विदेशमा नरहेका मात्र राजनीति गरेर काठमाडौँमा 50 रोपनी जग्गा किन्नुलाई कहाँबाट आयो? कहाँबाट आयो? अनुदान आयो रे। अनुदान के को लागि आउँछ? तपाईँले यो सञ्चार माध्यम चलाउनु भएको छ होला, तपाईँलाई अनुदान, तपाईँले त पारदर्शी हिसाब देखाउनु पर्छ नि। आज सरकारले पारदर्शी हिसाब कहाँ देखाएको छ? कहाँ कुन देशबाट कति आयो हामीलाई थाहा छ? नेपाल सरकारले खालि ऋण मात्रै लिएको देखाइरहेछ। त्यो ऋण लिएर पनि नेपालमा कुन चाहिँ उद्योग खोल्यो, कुन चाहिँ हस्पिटल खोल्यो? राजाको पालोमा भएको होइन सबै। यही राजाको पालोमा भएको बाहेक यो 20 वर्षसम्म एउटा हस्पिटल खोलेको, प्राइभेट हस्पिटल खोल्नु भयो।
त्यो त राजाले यो गरे ऊ गरे भनिरहँदाखेरि नि जस्तो कि अब
सुन्नुहोस्, राजाले गरे होइन, त्यो बेला पनि जनताले गर्यो। राजा र जनताको चाहिँ एकदम वार्ता र सामाजिक काममा चाहिँ एकता छ कि। त्यो अहिलेको दलसँग जनताको एकता छ त? तपाईँले उदाहरणको लागि राजाको पालोमा हामीले यति कर तिर्थ्यौँ, कृषियोग्य जग्गा कति थियो, हामी कृषि गरेर नभ्याउने मान्छेहरू आज हामी कृषिबाट पनि वञ्चित बनाइयो। कसरी? एउटा प्लटिङको उद्देश्य लिएर आयो। 2 लाख जाने जग्गालाई 20 लाख रुपियाँ देखाइयो, भ्रममा पारियो, त्यो जग्गा बेच्न लाएर घर बनाउनु दियो। आज त्यो घर पनि खाली भएर उत्पादन हुने कृषि जग्गा पनि छैन, घरमा भाडा खाने पनि छैन। यो अवस्थामा कसले पुऱ्यायो? राजाले पुऱ्याएको होइन। राजाको के छ भन्दाखेरि राजाले विगतदेखि आफै व्यापारी, उहाँले कसैको खाउँ भन्ने छैन, आफै व्यापारी। उहाँको कुनै पनि नेपाली पैसा विदेशमा लगानी भएको तपाईँलाई थाहा छ? तर हाम्रो हिजो एउटा लोटो लिएर झापाबाट आएका मान्छे एक मुठा साग माग्ने, एउटा कोठा भाडा तिर्न नसकेर भाग्ने, एउटा दुईटा माल्पा मागेर चिया मागेर खाने मान्छे आज यत्रो खोमलटारमा घर बनाउनलाई पैसा कहाँबाट आयो?
4 करोड जाने गाडी चढ्नलाई पैसा कहाँबाट आयो? ओलीको त्यत्रो घर किन्नुलाई कहाँबाट आयो? माकुनेको कहाँबाट आयो? बाबुरामको कहाँबाट? सर्लङ्ग छ त।
त्यो त तपाईँले यो भनिरहँदा क्या, जस्तो कि अहिले सम्माननीय प्रधानमन्त्रीज्यूले अब 21औं शताब्दीमा आएर सिरपेच लगाउँछु, सिरपेच ढल्काउँदै हिँड्छु भन्ने सपना किन देख्दैछन् यिनीहरू, किन अराजक बन्दैछन् भन्छन् नि।
होइन, यो प्रधानमन्त्रीले आफैले बोलेको कुरा आफैलाई थाहा छैन। उहाँ खास मैले हेर्दा चाहिँ त्यहाँ बालक हो कि केपी ओली भने बच्चा हो,
ए प्रधानमन्त्री नै बच्चा अब तपाईँको अगाडि।
बच्चा भइसक्यो, उमेरले बच्चा भयो कि। त्यो एउटा कुन चाहिँ मिडियामा आउँछ, सानो 12 वर्षको बच्चाले स्कुलमा एउटा कथा वाचन गर्छ कि टुच्चा हान्छन् कि।
तपाईँले देशको अभिभावकलाई अब केटाकेटी बच्चा भन्न मिल्छ भने?
सुन्नुहोस्, होइन बच्चै हो, कोही हत्यारा हुन् कोही बच्चा हुन्। बच्चा र होइन युवा र बुढोमा फरक हुन्छ कि। बुढो भने हाम्रो हजुरबाउ जस्तो हुनुपर्छ कि, नाति नातिनीलाई कसरी सम्हाल्ने, यो मठ मन्दिर कसरी जोगाउने, पूजापाठ कसरी सिकाउने भन्ने हुन्छ। अहिलेको देशको 2.75 करोडको अभिभावक जस्तो मान्छेले बोल्ने भाषा हेर्नु त, हरेक कुरामा टुच्चा हान्ने, हरेक कुरामा नर्मल हेर्ने, हरेक कुरामा पब्लिकलाई गाली गर्ने, हरेक कुरामा व्यक्ति किटानी गर्ने भन्दाखेरि उदाहरणको लागि उहाँ र बालेनको उमेर हेर्नुहोस्, बालेन शाहको उमेर, रवि लामिछानेको उमेर हेर्नुहोस्। रविसँग खेल्ने हो उहाँ, बालेनसँग खेल्ने हो, प्रधानमन्त्री हो उहाँ। रविलाई आज कस्तो कस्तो चिजमा फसाउन खोज्यो। रवि लामिछानेलाई आज यिनीहरूले बनाएको कागज पुरै डुप्लिकेट त देखियो नि, जसको नाममा किटानी जारी गरेको त्यो मान्छेले होइन भनेर आइसक्यो। बालेनलाई हेर्नु, बालेनले काठमाडौँमा केही गरेको त हो नि, यो दिमाग हुनु पर्दैन। 2.75 करोड जनता, बालेन त काठमाडौँको मात्रै हो, यिनी त नेपालभरिको, नेपालभरिको अझ अन्तर्राष्ट्रियको नजरमा पर्ने मान्छे, अन्तर्राष्ट्रले थुकिसकेका मान्छेलाई हामी नेपाली भन्नु पनि लाज लाग्नुपर्छ कि उहाँहरू नेपाली नै होइन जस्तो लाग्छ मलाई। यदि नेपाली हो भने देशको लागि, उदाहरणको लागि
तर यो दोहोरी कहिलेसम्म, जस्तो कि तपाईँहरूले अब प्रधानमन्त्रीजीहरू मन्त्रीहरूलाई अब यिनी त नेपाली नै होइनन् भन्दै हुनुहुन्छ, तर प्रधानमन्त्रीहरूले मन्त्रीहरूले चाहिँ यी राजावादीहरू त नेपाली नै होइनन् नि भन्न सुरु गरिसके।
यहाँ यिनले राजावादी कसलाई देखियो के? राजावादी यिनीहरू हुन् के? राजावादी भनेको यिनीहरू हुन्। राजावादी भने माओवादी राजावादी, काङ्ग्रेस राजावादी होइन, एमाले राजावादी, अहिलेका माकुनेको राजावादी, बाबुरामको राजावादी हो। किन थाहा छ? मैले अघि पनि भने नि, हिजो राजा हुँदा जुजु विष्णु भगवान मलाई प्रधानमन्त्री बनाउनु भनेर पैसा चलाउने, देशको प्रधानमन्त्री माग्ने, अनि जुजुले नेपाली जनताले अब हामीले केही कमी कमजोर भएको हो कि नेपाली जनताले बुझेर नबुझेर अब एकचोटि तपाईँ आराम लिनु, हामी चलाउँछौँ भन्दाखेरि जनताको नासो जनतालाई भनेर दियो हो कि? राजाले एउटा व्यक्ति मारे थाहा छ तपाईँलाई? हिजो जनयुद्धमा मार्ने को? यही नेताहरू होइन, यही प्रहरी होइन। आज मार्ने को त? आज त आदेश दिएर मार्यो। राजाको पालोमा आदेश दिने छ, राजाको पालोमा आदेश दिने पनि यिनीहरू हुन्। फलानाले मार भनेर राजाको नाम बेचेर खानेहरू आज पनि राजाको नाम बेचेर राजावादी भने यिनीहरू हुन्। अब यिनीहरू राजावादी बन्दैछन् क्या।
भनेपछि राजाको खुट्टा ढोगेर प्रधानमन्त्री बनाइदेऊ भन्ने मान्छेहरू अहिले राजालाई जेल हाल्न सुरु गरे होइन त?
राजावादी बनेर जेल हाले होइन, हिरासतमा लगेका छन्।
होइन, हाल्ने हिम्मत गर्न खोजे भन्न खोजे।
जेल हाल्नुपर्छ कि हिम्मत छ भने हालेर देखाउनु पर्यो। अहिले जतिजना लगेको छ नि त्योभन्दा अझै 100 गुणा मान्छे लिएर जाऊ कि हिम्मत छ भने 100 गुणा। अहिले 100 जना छ भने 10,000 जति जेल हालोस् कि, जेलै हालोस् न।
तर कहाँ जाने भने जेल? अब राजावादी शक्तिहरू त भागाभाग छ अहिले, अनि कता समाज छ भनेर भागिरहेको छ।
कहाँ भागा भाग, को भाग्यो, को भाग्यो? तपाईँले को भागेको देख्नुभयो? म भागेँ, तपाईँ भाग्नुभयो, अरू साथीहरू भाग्नुभयो, को भाग्यो? तपाईँको नजरमा भागेको एकजना व्यक्ति देखाउनु त।
तर त्यही भन्छ नि, राजावादी शक्तिहरू त अहिले दुलोमा लुकिरहेछन् भन्छ नि त्यो, अनि सडकमा त देखिया छैन नि विजयजी।
होइन, त्यो भन्छ भन्ने कुरा नगर्नु न। त्यो भन्छ भने यहाँ सुन्नुहोस्, सुन्नुहोस्, भन्छ भन्यो भनेदेखि आज हरेक प्रधानमन्त्रीदेखि लिएर मन्त्रीहरूको हार्दिक श्रद्धाञ्जली लेखेको छ। यिनीहरू मरिसक्यो, मरेकै हो। हार्दिक श्रद्धाञ्जली किन लेख्छ? मान्छे बितेपछि होइन, यिनीहरू मरेकै हो नि त। त्यसमा जिउँदैछ त, त्यसलाई भागेको भन्नु मिल्दैन। अबको लडाइँ तयारीमा बसेको भन्छ कि हरेक विद्रोहमा एक कदम अगाडि दुई कदम पछाडि हुन्छ कि। एक कदम अगाडि, अस्ति 15 गते एक कदम प्रदर्शनको लागि अगाडि बढ्यो, अब विद्रोहको लागि दुई कदम पछाडि छ कि नेपाली जनताहरू। अब अनुहार देखाएर हान्ने होइन रे कि,
अब लुकेर प्रहार गर्ने।
अब रुकेर जस्तो माओवादीले प्रयोग गर्यो त्यो अवस्था गर्नुपर्छ कि भन्ने नेपाली जनताले सोचिसक्यो।
ए त्यो रणनीति बनाउन लागिसक्यो त्यसो भए।
त्यो नेपाली जनतासँग तपाईँ ठाउँ ठाउँमा गएर एकचोटि नेपाली जनता, म कार्यकर्ता भन्दैन, कार्यकर्ता त यति बाँकी भनिसकेँ मैले होइन, अब गणतन्त्र यति बाँकी, राष्ट्रवादी यति भइसक्यो नि, त्यही भएर राष्ट्रवादीको शक्तिलाई यतिले कसरी चुकचुक चुकचुक गर्ने भन्ने छ कि होइन। अनि यो गणतन्त्रवादी के भन्दाखेरि यति बाँकी छ, अब यसरी कसरी जाने भनेर बसिरहेको छ। यो हात छोडिदिएपछि त सकियो त। अहिले पो यिनीहरूले यसरी कुम्चाएर बसेको छ।
ए भनेपछि अब राजावादी शक्तिहरू कब्जा पार्ने हिसाबमा अगाडि बढ्दैछन् त्यसो भए।
तपाईँले अहिले देखिरहेको छौ त राजावादीदेखि गणतन्त्रवादीहरू कसरी डराएको छ। केपी ओलीको भाषा सुन्नु, प्रचण्डको भाषा सुन्नु, प्रचण्ड कमरेड अहिले सुन्नुहोस्, सुन्नु होइन तपाईँको लागि होला खुसियाली, यहाँ सुन्नुहोस्, तपाईँलाई प्रचण्डको बानी थाहा छ कि छैन म भनिदिन्छु।
त्यो डराएको होइन क्या, त्यो त खुसियाली मनाएको हो। तपाईँ कहाँ डराएको भन्दै हुनुहुन्छ?
प्रचण्ड फिल्डमा को बाँकी? यदि हिम्मत भएको प्रचण्ड हो भने 7 दोपाटोमा आफ्नै सुरक्षाको गाडीले पब्लिकलाई गाडी हानेर 4 रन घुमाउँदा 4 रन घुमियो, त्यो गाडी भाग्नुपर्ने आवश्यकता के त? भाग्नुपर्ने त्यो नडराएको भए। एउटा ड्राइभरसँग देखि डरायो, ड्राइभरसँग, त्यहाँ त पब्लिक को थियो त? तपाईँको गाडीले हान्यो, म ड्राइभर थिएँ, किन भाग्यो? किन भाग्नु पर्यो कि? ऊ त देशको तेस्रोचोटि प्रधानमन्त्री भइसकेका, 17,000 मान्छे मारेर आएका, उसँग त कमान्ड पेसन त हुनुपर्ने हो। यदि हान्न आए पनि उसँग शक्ति त हुनुपर्ने।
होइन, त्यहाँ कुनै त्यो अवस्था आयो होला, निस्किनु पर्ने बाध्यता भयो होला, तर तराईतिर गएर मर्निङ वाक गरेका फोटोहरू त देख्नु भएको छ नि तपाईँले, होइन?
त्यो एरियामा सुन्नुहोस्, होइन यहाँ सुन्नु, त्यो बचाउने काम नगर्नु। तराईतिर अब को मान्छे लिएर गएका? त्यो एक्लै हिँड्नु पऱ्यो कि हामी जस्तो मर्निङ वाक गर्न सक्नु पऱ्यो कि तपाईँको? हामी जस्तै मर्निङ वाक गर्न सक्नु पऱ्यो कि? अहिले तपाईँको दलको मान्छेहरू, यो झोलेहरू र नेपाली नागरिकहरू जानेर नजानेर आज यही देशद्रोहीहरूको पक्षमा बोलिरहेका छन्। देशद्रोहीहरूको पक्षमा उहाँहरूले जानेर नजानेर अथवा बाध्यताले, कोही साथीहरू बाध्यता छ, किन जागिर खुवाएको छ, घर बनाइदिएको छ, जग्गा किनिदिएको छ, एउटा व्यवसाय दिएको छ, नुनको सोझो गर्नु त पर्यो। त्यो पनि यति बाँकी छ कि यति। यो मान्छेले के भनिरहेछन्, हामी खुल्ला रूपले आउनु मिल्दैन, विद्रोह भएको बेला हामी मास्क लाएर टोपी लाएर हामी पनि आउँछौँ भनेर सपोर्ट गरिरहेछ दलको मान्छेले। तर त्यो नेताहरूलाई त थाहा हुँदैन, किन भन्दाखेरि कार्यकर्ताले प्रचण्ड भेट्नु पाउँछ।
ए भनेपछि अब 15 गतेको विद्रोहमा यिनैका नेताका आसेपासेहरू अथवा वरिपरि बस्नेहरू पनि मास्क लाएर उत्रिन्छन् सडकमा।
तपाईँ एकदमै यही क्यामेरा आज मैले बोलेको छु, आज 3 गते, राम्रोसँग तपाईँले भिडियो खिच्नु, त्यो आन्दोलनको मात्रै नखिच्नु, पब्लिकहरू एक एक गरी तपाईँले सकेसम्म उहाँहरूसँग पनि इन्टरभ्यू लिनु। तपाईँ कुन दलको कुन पार्टी सुन्नुहोस्, कुन कुन दलको कुन पार्टीको भनेर।
होइन, त्यो त हाम्रो काम हो, त्यो हामी गर्छौँ नै।
त्यतिखेर सम्पूर्ण सञ्चार माध्यमलाई मैले भन्न चाहन्छु, त्यतिखेर सबै जो जसले जहाँ जहाँ भ्याउँछ पब्लिकहरूको एकचोटि इन्टरभ्यू लिनु होला। मान्छे छानेर होइन, मान्छे छानेर होइन, यसको फोटो खिचेपछि यति भिडियो जान्छ भनेर होइन है, सर्वसाधारणको लिनु, कुन दलको भनेर सोध्नु, त्यतिखेर प्रष्ट रूपमा थाहा पाउँछ।
त्यही त जुन हिसाबले तपाईँलाई मैले पहिला सुरुमै प्रश्न तेर्साएको थिएँ, राजाका नाति नेपाल फर्केका अब केही समय अगाडि प्रधानमन्त्रीज्यूले त अब फिल्म खेले हुन्छ भन्ने हिसाबको अभिव्यक्ति दिनुभएको थियो। अब पहिला पहिला नेपाल फर्किँदाखेरि उहाँको कुनै पनि चर्चा हुन्थेन, तर अहिले एकाएक चर्चामा छ 15 गतेको आन्दोलनले त अब राजै फर्काउने भन्ने विषय छ। अब के निर्मल निवास सम्हाल्न आएका होलान् कि अब फिल्म खेल्न आएका होलान् त्यसो भए?
यहाँ सुन्नुहोस् न, त्यो फिल्म खेल्नु भनेर भन्ने मान्छे चाहिँ को हो? कसले भन्नु लागेका? केपी ओली जस्तो तपाईँले प्रधानमन्त्री भन्नुभयो नि, मैले केपी ओली भन्दैछु। केपी ओली जस्तो मान्छेले एउटा पनातिको उमेरलाई फिल्म खेल भन्ने मान्छे देशको प्रधानमन्त्रीले बोलेका कुरा, त्यो पनि प्रधानमन्त्री रे, रे म चाहिँ फेरि प्रधानमन्त्री होइन रे, म चाहिँ रे भन्छु कि केपी ओलीज्यू रे होइन। त्यो मान्छेले जुन एउटा राजाको नातिनीसँग अन्तर्क्रिया गर्न थाले, नातिसँग, एउटा नातिसँग अन्तर्क्रिया गऱ्यो भनेपछि केपी ओली बच्चा हो कि होइन?
नातिसँग नाता छ।
एक नम्बरमा त्यो त बच्चापन भयो नि। बालेन बच्चासँग खेल्ने, रवि बच्चासँग खेल्ने, डराउने यिनीहरूसँग होइन, खालि फेसबुक उसमा लडाइँ लड्ने, केही गरेर सकेन नि भिडियोमा गर्ने।
होइन, अब अगाडि आउँदा त रवि लामिछानेलाई जस्तो जेल पुर्याउने सम्भावना भयो नि त।
सुन्नुहोस् न, कसरी जेल जान्छ?
त्यही भएर त बालनले स्ट्याटस ठोकिरह होला नि, होइन?
सुन्नुहोस् न, जेल किन जान्छ? जेल त मैले अघि नै भने नि, जेल त यी नेताहरू कोही पनि रहँदैन व्यवस्था परिवर्तन हुने बित्तिकै। यिनीहरूको एउटा डर मात्रै हो। व्यवस्था गयो भने सबभन्दा पहिला 5जना जेल जान्छ।
को को जान्छन् भनिदिनुहोस्, ठ्याक ठ्याक नाम भनिदिनुहोस्।
केपी ओली, शेरबहादुर, पचन्द्रे, बाबुराम, माधव नेपाल।
कसले गर्छ यत्रो हिम्मत?
यो हिम्मत अहिले कसले गरिरहेछ? रोडमा उभिने को? सडकमा जनताले हाल्ने हो कि जनअदालत खोलेर?
जनताले जेल हाल्छन् त्यसो भए।
जनअदालत खोलेर अहिलेको न्याय समिति होइन, अहिलेको अदालत होइन। अब व्यवस्था परिवर्तन हुने बित्तिकै विगतमा जस्तो आफ्नै गाउँमा दाजुभाइ झगडा गर्दा प्रहरी कहिले आउँथ्यो? हाम्रो बाहरूले के गर्थ्यो थाहा छ? दुईजना झगडा गरे टक्क कपाल समात्यो, टाउको जुटाइदिने हो, पुग्यो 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 पुग्यो, त्यो अवस्थामा जेल हाल्दैछ। कपाल समाउने टाउको जुटाइदिने, कति भ्रष्टाचार गरिस् तिमीहरूले।
कपालै नभएकालाई के गर्ने फेरि?
कपाल नभएकोलाई घाँटी समाउने ठोकाउने, छट्ट समाउने ठाउँ समाउनु ठाउँ छैन। त्यही भएर अहिले राजाको नाति पारसको छोरो होइन राजा हुन्छ कि भन्ने यिनीहरूलाई भ्रम। त्यो अमेरिकाबाट छुट्टीमा आएको पनि हुनसक्छ नि, बाउ भेट्न आएको होला, आमा भेट्न आएको होला, हजुरबाउ भेट्न आएको होला, बिदा भएर आएको बच्चालाई त्यो बच्चा आउँदाखेरि तर्सिन्छ भने सबै नेपाली जनता सडकमा आउँदाखेरि यिनीहरूको के हुन्छ होला हालत?
त्यही त अहिले सामाजिक सञ्जालमा त पुरै हिरेन्द्रको फोटै मात्र छ क्या जतासुकै।
हो, तपाईँ आफै पनि महसुस गर्नुभयो नि, एउटा बच्चा होइन उहाँले न राजशास्त्रको विषयमा बोलेको छ, न म राजा हुन्छु भनेको छ। ऊ त अध्ययनमा गयो, भर्खर 12 क्लासमा पढ्दैछ, 12 क्लासको एक्जाम सकाएर छुट्टीमा नेपाल आउँदाखेरि आज सञ्चार माध्यमदेखि नेपाली जनताको मुटुमा राजा बस्यो त। नेताहरू आउँदाखेरि बस्छ अहिले? नेताहरू आउँदाखेरि सञ्चार माध्यमले के दिन्छ
भनेपछि यो राजा 15 गते फर्किने एउटा ऊ पनि हो, यो सन्देश हो।
सन्देश भन्दा यस्तो हो, यो ग्रह दशा हेर्दा चाहिँ राजाको कुण्डली अनुसारले यो 15 गते श्रीपेश लाउनु पर्ने हो। कुण्डली अनुसारले हाम्रो ज्योतिष देखाइसक्यो।
कुण्डलीले त्यो देखायो होइन त त्यसो भए।
अनि उहाँको
तर नेवार समुदायहरूमा त यस्ता फेरि आध्यात्मिकमा अथवा उहरूमा धर्ममा राम्रो इन्ट्रेस्ट गर्ने व्यक्तित्व हुनुहुन्छ, हेराउनु भएको छ त्यो पनि?
होइन बकाइदा सबैले हेरेको छ। यो 1 गतेदेखि तपाईँको यो महाकलयुगबाट कलयुगमा फर्केको छ कि महाकलयुगबाट कलयुग भनेको देशमा दुर्घटना निम्ताउने र साँच्चैकै एउटा राम्रो साइट आएको छ कि जस्तो तपाईँ हाम्रो बिहे गर्नुको लागि चिन्ह हेराउँछ नि, दुईजनाको चिन्ह लिएर कहिले दिन्छ नि, राजाको साइट चाहिँ जुटेको छ।
ए भनेपछि बिहेको साइज जस्तै राजा 15 गते फर्किने साइज जुडेछ होइन त?
कमसेकम यो जेठभित्र राजा कुनै हालतमा श्रीपेश लाउँछ,
त्यो दावा गरेर भन्न सक्नुहुन्छ।
दावा गरेर भन्न सकिन्छ।
के छ त्यो राजकीय उसमा पनि केही त्यस्तो भित्री माहौल पनि बनेको छ कि केही छ कि केही सूचना पाउनु भएको छ कि?
सुन्नु होइन, यो भित्रको कुराहरू हामीले अहिले बोल्ने अवस्था छैन, हामी बोल्दैनौँ, हामी नदे होइन, तपाईँ आफैलाई पनि थाहा भएको कुरा हो।
तर भित्री रणनीति चाहिँ छ, केही थाहा पाउनु भएको छ होइन त?
नेपाली जनताले आज हेर्ने हो भने नेपाल प्रहरीले तिनकुनीको घटनाले 40,000ले राजीनामा दियो, राजीनामा स्वीकृति भएन। हिजो छाडेर अस्ति भर्खरै तपाईँको जागिर छोड्न नमिल्ने साथीहरूले एउटा बाहनामा इन्सपेक्टर र प्रहरीको हानाहान भयो त।
सडकमै कुटपिट भयो होइन त?
किन भएन? यिनीहरूलाई राज्यले कारवाही गरोस्, जागिर छोड्ने, पुरानो व्यवस्था फर्काउने र नेपाली जनताको हातमा कार्यकारी प्रधानमन्त्री बनाएर हामी प्रहरी बन्छौँ भन्ने उहाँहरूको चाहना
ए भनेपछि अहिले यी नेताले गरेका गतिविधि मन नपराएर राजीनामा दिन सुरु गरेका हुन्?
सुरु गरिसकेछ। अहिले स्वीकृति गर्ने हो भने नेपाल प्रहरी एकजना पनि रहँदैन, सशस्त्र पनि रहँदैन, आर्मी पनि रहँदैन, केही व्यक्तिहरू रहन्छ है।
कस्ता रहन्छन् भने अहिले ठुलो पदमा नियुक्ति गरेका राजनीतिक दलले दिएका न्यायाधीशहरू बाहेक प्रहरी बाहेक कोही पनि रहँदैन। किन? तपाईँले अदालतमा जानुहोस्, अहिले गणतन्त्रवादी र राष्ट्रवादीको लडाइँ हेर्नु, बस गर्दा पनि बस मात्रै हेर्नु, सरकारी वकिल बस गर्नु, नेताले दिएको वकिल र त्यही सरकारी वकिलभित्र नेता मन नपर्ने वकिलको बस हेर्नु भन्दा अहिले हरेक पाइ पाइमा गणतन्त्र गनायो, अब रहनु दिनुहुन्न। हामीले यो अवस्थामा हामी लड्न सकेनौँ, हामीले भावी योजना हेर्न सकेन भने एका देशमा नेपाल थियो, नेपाली थियो, आज कहाँ गयो थाहा छैन भन्ने अवस्था आइसक्यो। कसले बनायो? यही 5जना व्यक्तिले बनाए। यो व्यक्ति कसले चलाइयो? आज भारतले चलाएको थियो, अमेरिकाले चलाएको थियो। आज दुईटै देशले वक्तव्य त निकाले, तिमीहरूलाई गणतन्त्रको प्रधानमन्त्री बनाउने को बोल्यो त? किन बोल्यो? त्यो अति भयो कि, अति नै भयो, अति नै। तपाईँलाई बारम्बार गाली गर्ने, गाली गर्ने, गाली गर्ने, गाली गर्ने, गाली गर्ने, कहिलेकाहीँ पिटिदिने। जबकि तपाईँले मलाई पालिरहेछ, मैले गाली गर्ने, मैले जथाभावी भन्नेपछि तपाईँले मलाई पिट्नु पायो कि पाएन? निकाल्नु पायो कि पाएन? कामबाट पाएन, त्यो कामबाट निकाल्दैछ विदेशीबाट पनि।
अब विजयजी, जस्तो कि तपाईँले भन्नुभयो अब जेठभित्रमा राजाले श्रीपेच लगाउँछन् भनेर जुन हिसाबले दावा गर्नुभयो, तपाईँ पनि एकजना नेवार समुदायबाट प्रतिनिधित्व गरेको हिसाबले मैले कुनै जातीयताको कुरा गर्न खोजेको होइन, तर पनि अब नेवार समुदायको भूमिका के रहन्छ अथवा 15 गते कुन हिसाबले नेवार समुदायहरू कुन रणनीतिले सडकमा उत्रेलान् भन्ने एउटा जटिल प्रश्न छ, के हुन सक्छ?
तपाईँलाई इजी प्रश्नको उत्तर दिन्छु। आज हिजोको दिनमा लोड सेलिङ हुँदाखेरि नेवार समुदायले अब सुरु गरेको कोर्ट एरियामा आन्दोलन हेर्नु भएको छ कि छैन? तपाईँले देख्नु भएको छैन होला।
छैन छैन, त्यो देखाएको छैन।
हिजो
हिजो साँझ जुन हिसाबले लोड सेडिङ भयो।
लोड सेलिङ भएपछि मङ्गल बजारमा कोर्ट एरियामा केही नेवार साथीहरू उद्योग भएका अथवा सामान्य मूर्तिका काम गर्ने एउटा पसल भएका व्यक्तिहरूले आन्दोलन सुरु गर्यो होइन। पाटनका हिजै भयो, आज भोलिबाट कोर्ट एरियामा लोड सेलिङको विषयमा आन्दोलन हुँदैछ। यो आन्दोलन लोड सेलिङ मात्रै होइन, अब व्यवस्था परिवर्तनको आन्दोलन। मैले बारम्बार भन्ने गरेको छु, जब कोर्ट एरियामा आन्दोलन छिर्छ नि व्यवस्था कहिले रहँदैन।
भनेपछि एउटा भनेपछि यो छिरिसक्यो होइन हिजो रातिबाट?
हिजोबाट छिरिसक्यो। अब लोड सेलिङ के को लागि गरे भन्दाखेरि सायद केपी ओलीको सालो हो कि होइन थाहा छैन मलाई।
तर चर्चा त त्यही छ नि फेरि।
नेवार समुदायको हिसाबमा उहाँ पनि शाक्य, उहाँ पनि शाक्य, अब कति पुस्ता फरकको नाता त्यो पनि थाहा छैन। भन्दा अहिलेको कार्यकारी विद्युत कम्प्रेसरको हिलेन्द्र शाक्य, उहाँ नेवार होइन कि, जन्म नेवारको लियो, कर्म चाहिँ अर्कैको लियो कि। जन्म दिने आमा र कर्म दिने आमा हुन्छ कि, एउटा जन्म दिने आमा, एउटा कर्म दिने आमा। उहाँ चाहिँ कर्म दिने आमातिर लाग्यो कि। कर्म कसले दियो भन्दाखेरि केपी ओलीले दियो। अहिले
जन्म दिने आमा बचाउनु भन्दा कर्म दिने आमा बचाउन सुरु गरे होइन त?
म भन्दैछु, जन्म दिने आमालाई बिर्सिनु भयो उहाँले। उहाँको जन्म भने नेपालमा भएको, नेपाली आमाले जन्माएको। अहिले उहाँ कसको भयो भन्दाखेरि विदेशीको र अहिले देशका भनौँ त प्रधानमन्त्रीका दासी भयो कि दासी। उहाँले के गर्नुभयो भने आमाको दुध खाएर नपुगेर बाउको घोडा चुस्न गयो कि। बाउको घोडाबाट दुध आउँछ, उहाँले घोडा चुस्दैछ कि अहिले। किन भन्दाखेरि मेरो हैसियतमा भएको कर्मचारीको चाहिँ काठमाडौँमा 12-15वटा घर भयो, मेरो सम्पत्ति कम भयो भनेर एकपटक नियुक्ति भयो, अदालतबाट खारिज गरियो। दोस्रो पटक दुइटै हातमा लड्डु भएकाले फेरि राखियो। भन्दा लोड सेलिङ के को लागि गर्नुभयो, के को लागि लोड सेलिङ गर्नु पर्यो? उहाँले एउटा बाहना गर्नुभयो नि पत्रकार सम्मेलन गरेर, रुखको हाँगा खसेर परेर गएको अरे। त्यति बनाउन नसक्ने कार्यकारी भएर के काम? त्यहाँभित्र हिजो कुलमान हुँदा कर्मचारीलाई ठाउँमा राखेको थियो कि, त्यहाँ कर्मचारी तपाईँको अधिकांश त दलका थिए कि, दलकोले के गरिदियो भन्दाखेरि दलको हिसाबमा काम गर्यो कि। हो, कुलमानलाई पनि माओवादीले नियुक्ति गर्यो, तर कुलमान त कुनै पनि दलको आधिकारिकता आएन अहिलेसम्म, न केन्द्रीय सदस्य भनेको छ, न सचिवालय भनेको छ, छैनन् छ। त्यो भएको हुनाले कुलमानले जुन अवस्थामा नेपाली जनतालाई उज्यालोमा पार्यो त्यो जनजातिमा गयो कि तामाङको छोरोले यति गरेपछि भोलि तामाङ, नेवार, मधेस, तराई, हिमाल पारले प्रधानमन्त्री खाने भयो। यो हामीले चलाएको हैकम, हामी जस्तो राक्षसले चलाएको, अब हामीलाई राक्षसलाई निकालेर बुद्ध भगवान आउने भयो भनेर तर्सेको। राक्षसको ठाउँमा भगवान आउँदा के हुन्छ? राक्षसले त मान्छे खाइदिन्छ, भगवान्ले त मान्छे खाँदैन, खान्छ खाँदैन। त्यो अवस्थामा हिलेन्द्र शाक्यलाई लग्यो, लगेर उहाँले के गरिदिनु भयो? एक महिना नपुग्दै 13 खर्ब ऋण देखाइदियो।
13 खर्ब ऋण देखाउनु भयो, 10 खर्ब फेरि ऋण माग्नु भयो।
सुन्नु, म भन्दै त्यो 10 खर्ब ऋण माग्नु अगाडि उसले 13 खर्ब ऋण देखाएन। 10 खर्ब विदेशबाट आइसकेपछि 13 खर्ब ऋण देखायो। त्यो पैसा कहाँ गयो भन्दाखेरि हिजो कुलमानले ठुलो ठुलो उद्योग मारीहरूले नतिरेको पैसा असुल नभएको हुँदा उहाँले लाइन काटिदिनु भयो। आज त्यो उद्योगमा हिरेन्द्र शाक्यले कति खर्ब खायो थाहा छैन। 84को चुनावलाई चुनाव भइहाल्यो अनि म पनि मन्त्री हुनुपर्छ भन्ने सोच होला। त्यो अवस्थामा उहाँले उद्योगलाई बत्ती दिएर नेपाली जनतालाई अन्धकारमा किन पार्यो भने अब नेपाली जनता जति राष्ट्रवादी भए गणतन्त्रवादी छैन, अब यिनीहरूलाई अन्धकारमा हानेपछि हाम्रो चाकरी गरेर बत्ती देऊ हजुर भनेर माग्न आउँछ कि भनेर उहाँहरूले यो डर देखाएको।
ए भनेपछि यो हिसाबले हिजो मात्र लेखेको बालेन शाहको स्ट्याटसलाई सलाम गर्न सकिन्छ होइन त?
इजी त बालेन भनेको एउटा काठमाडौँको राजा हो, उहाँलाई स्वतन्त्र छोडिदिनु कि उहाँले काम गरे जति अहिलेका सांसद, मन्त्री, प्रधानमन्त्रीले कहाँनिर एउटा गरेको देखाउनु त। ल पचन्द्रको चितवनमा के विकास भयो? छोरीले गरे अरे, त्यहाँ छोरीले गरे कि कर्मचारीले गरे कि त्यो कामदारले गरेको? उसको छोरीले गरे हो। उसको छोरीलाई बाउले बजेट नहालिदिएको भए विकास हुन्थ्यो? हुन्थ्यो?
होइन, जसले गरे नि एउटा प्रतिनिधित्वको हिसाबले विकास त भयो नि त।
सुन्नुहोस्, रेणु दाललाई म मान्छु, रेणु दाललाई म मान्छु, उहाँको कार्यशैली ठिक छ, काम गरेर खाऊ के, काम गर, विकास गर, त्यहाँबाट रहेको खाऊ के, विकासको नाममा विनाश गर्नु भएन के। अहिलेको मन्त्री प्रधानमन्त्रीहरूले विकासको नाममा विनाश गरेको छ। एउटा सांसदको नाममा 10 करोडसम्म तपाईँको यो विकास निर्माणको लागि बजेट छुटाउन पाउने रहेछ, 10 करोड।
हो।
त्यो पैसा कहाँ लगानी भयो? बजेट त ल्याइसकेछ त, पैसा त आइसक्यो, त्यो पैसा कहाँ गयो? एउटा सांसदले 10 करोड भनेपछि 869 जना सांसदको कति अर्ब भयो? नेपालमा पैसा नभएको, नेपाललाई अनुदान नआएको हो। तर राजाको पालोमा अनुदान कसरी आउँथ्यो? राजाको पालोमा मट्टीतेलमा 1.25 पैसा मूल्य वृद्धि हुँदा आन्दोलन गरेर घटाउन सक्ने हामी नेपाली आज पाइ पाइ पसलमा फरक रेटमा चामल, दाल, चिनी, चियापत्ती किनेर खाने हामी नै हुन् भन्दा गणेश मानले एउटा उदाहरण दिएको थियो, नेपाली जनता भेडा हो भन्थ्यो। नेपाली जनता भेडाबाट अहिले नेपाली भएर आएको छ, वीर गोर्खाली भएर आएको छ, यो गणतन्त्र गनाइसकेको छ।
अब विजयजी, यो गतिविधिहरू यस प्रधानमन्त्री मन्त्रीहरूले अथवा एक गणतन्त्रका शीर्ष नेताहरूले विकास गरेनन्, समृद्धि दिएनन् भनेर एक हिसाबको नैराश्यता छ, सबैमा आक्रोश पनि छ, त्यो देखिएको पनि छ, त्यो सामान्यतयै छ। तर पनि अब जसरी तपाईँले भन्नुभयो अब एक हिसाबको आगो कोटिरियाबाट सुरु भयो भनेर हिजोबाट सुरु भयो भन्नुभयो, अब यो कसरी अगाडि बढ्छ अथवा के हुन्छ यसलाई अलिकति ब्रिफिङ गरिदिनुहोस् न।
यो आगो भनेको तपाईँको एउटा सलेको काठीले यो पुरै काठमाडौँ पनि नष्ट हुनसक्छ, नेपाली पनि ध्वस्त हुनसक्छ है। त्यो अवस्थामा काठी आइसकेको छ, हिजोबाट एउटा झिल्को छ, त्यो झिल्कोलाई यिनीहरूले राम्रो महसुस गर्छ, यिनीहरू यो देशमै रहने भयो, बस्ने भयो, यिनीहरूले आत्मसमर्पण गर्नु पऱ्यो कि हामीले भ्रष्टाचार गरेकै हो, हामीले काम गर्न खोज्दाखेरि गर्न नसकेकै हो, हामीले निर्देशन दिएको मान्छेले काम नगरेकै हो, कर्मचारीलाई ठिक ठाउँमा राख्न नसकेकै हो, कर्मचारीसँग हामीले कमिसन खाएकै हो, कर्मचारीलाई हामीले प्रयोग गरेकै हो, होइन, हामीले कर्मचारीलाई नियुक्ति गरेकै हो भन्ने कुरा उहाँहरूले आत्मसमर्पण गर्नु पर्यो नेपाली जनताको माझमा। अझै पनि उहाँहरूलाई चान्स छ, उपत्यकावासीलाई नउठाउने हो भने स्वास्थ्य, शिक्षा, रोजगारको ग्यारेन्टीको भिजन ल्याउनु पर्यो, घाँस बाँस कपासको ग्यारेन्टी गर्नु पर्यो, सरकारी स्कुलहरू राम्रोसँग सञ्चालन गर्नु पर्यो, सरकारी हस्पिटलमा राम्रो सुविधा दिनु पर्यो। उहाँहरूले खोलेको हस्पिटलमा चाहिँ जनताले निःशुल्क होइन, अहिले लाख तिर्छौँ भने 25,000मा उपचार गर्नु पाउनु
होइन, तपाईँले यो गरिरहनु पर्यो भन्दाखेरि जस्तो कि सरकारका गतिविधिहरू अथवा कार्यक्रमहरू, आगामी बजेटहरू, यी अनेक किसिमका क्रियाकलापहरू आउँछन् नि, त्यसमा पनि अब राजावादी शक्तिहरूलाई परास्त गर्ने भन्दै उनीहरूले त उनै लेखिसके एउटा।
है। होइन, अब मैले अघि पनि भने फेरि भने, अहिले नेताहरूलाई लेखेको, नेताहरूलाई मिडियामा गरेको गतिविधिमा तपाईँ हामी भइदिए भए आज लाजले नेपालमा रहँदैन होला के। यिनलाई लाज, शरम, धर्म, कर्म केही पनि नचाहिने भइसक्यो। किन? यिन भनेको लुगा लाएर नङ्गो हिँड्ने मान्छे हो कि, त्यो लुगा नलाउँदा पनि फरक नपर्ने भइसक्यो कि,
त्यो अवस्थामा पुगिसक्यो अहिले।
नाङ्गै हिँड्दा पनि यिनलाई कसैले पनि गन्दैन कि। उसकै दुई चारजना बाइक तिनले पनि अब छोडिदिन्छ। किन भन्दाखेरि लाखको भिडमा 5जना मान्छे आयो भने के हुन्छ? लाख एकातिर, 5जना एकातिर। लाखले त्यसलाई बौला भनेपछि बौला हुन्छ कि हुँदैन? यिनलाई त बौलाको स्वरूप मात्रै होइन, मृत्यु भइसकेको घोषणा पनि गरिसक्यो। मृत्यु भएको घोषणा त अहिले भर्खरै सञ्चार माध्यममा छ्याल छ्याल छ त। यिनलाई लाज शरम छ त? छ। जब लाज शरम नैतिकता छोडेपछि, लाज र नैतिकता छोडेपछि त्यो मान्छे होइन कि। नैतिकता बिनलाई कहिले पनि मान्छे गन्दैन कि नेपालीमा। विदेशमा त पहिल्यैदेखि चलन भएको, जसरी हिँडे पनि हुने होइन, जसको जसले लिएर हिँड्यो। नेपालमा त्यो संस्कार छ, यिनीहरू त्यही संस्कारमा गइसक्यो कि। यिनी अब विगतमा यदि तत्कालै राजा फर्केको भए विदेश भाग्ने ठाउँ थियो, त्यो पनि बन्द भयो। अब आफ्नै गाउँमा जान नसक्ने अवस्थामा अब गर्ने के भन्दाखेरि अन्तिम शक्ति प्रयोग गर्ने, त्यो शक्तिबाट भएन भने पहिलालाई राजालाई जसरी खुट्टा ढोगेर पैसा चढाएर प्रधानमन्त्री मागेको, अब प्रधानमन्त्री सानो सुब्बा सरकार, अब तपाईँले हामीलाई बचाइदिनु पर्यो, म नेपाली हो, तपाईँले हिंसा गर्नुहुन्न, तपाईँले मान्छे मार्नुहुन्न, आदेश दिनुहुन्न, तपाईँ भगवान् बुद्ध जस्तो विष्णु जस्तो हामीलाई नमार्नु, हामीलाई एकचोटि छोडिदिनु, बचाइदिनु भनेर जाने दिन आइसक्यो।
अब यो अन्तिम स्थिति कहिले आयो अब?
यो सुन्नुहोस् न, मैले जेठभित्र भनिरहेको छु त, केही न केही हुन्छ।
ए जेठभित्र यी शीर्षस्थ नेताहरूले भनेपछि समर्पण गर्छन् राजाप्रति।
अहिले गरिसकेको छ, मिडियाले देखाउन सकिरहेका छैन, गरिसकेको छ।
ए राजा भेट्न पुगिसकेका छन् अहिले?
तपाईँको प्रचण्डको शैली हेर्नु, माकुनेको शैली हेर्नु, बाबुरामको शैली हेर्नु। प्रचण्डले त भने त होइन, हिजो राजा हुँदै ठिक थियो, राजा हुँदै ठिक थियो बरु योभन्दा भन्ने भाषा त बोल्यो नि, त्यो बोलेको के हो? आज भर्खर बोल्यो, 2 घन्टापछि त्यो भाषा अलिक मिस्टेक भयो भन्ने मान्छे, त्यो मानसिक रूपमा ठिक छ त? तपाईँ हामीले बोल्न सक्नुहुन्छ? यो भाषा मैले 5 वर्षपछि तैँले के के बोलिस् भन्दाखेरि भन्नु सक्नु पर्यो के? नेपाली हो भने, नेपाली हो भने, होइन भने जे पाए त्यो बोल्ने होइन।
भनेपछि अहिले अब जनता जागेछन् होइन त?
एउटा देशको
जस्तो कि केही समय अगाडि प्रधानमन्त्रीज्यू कार्यक्रममा जाँदाखेरि कुर्ची नै खाली हुन्थे, अहिले त अब पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजी डोटीमा पुग्दा त उहाँ त लहटेछन् उहाँलाई पनि।
यो तपाईँ हामीले बुझेका कुराहरू मैले बारम्बार भन्ने गरेको छु। आफ्नै जिल्लामा जान नसक्ने अर्काको जिल्लामा जाँदा के हुन्छ? बाँकी भने 3टा जिल्ला भने 3टा जिल्लाको मान्छेहरूले धर्म कर्म बचाइरहेछ कि अझै पनि। यिनले जस्तो नैतिकता नेवारले छोड्ने हो भने यो नेताहरू आजको आजै भाग्नुपर्छ। मानवता छ कि? हामी नेपालीसँग मानवता छ। यिनीहरू नेपाली होइन कि, जन्मेको मात्रै नेपालमा, हुर्किएको नेपालमा होइन कि।
भनेपछि नेवारले एकचोटि मानवता बिर्स्यो भने यिनीहरू कहाँ पुग्छन् थाहा हुँदैन।
सक्यो त्यो किन भन्दाखेरि हिजो 62-63 सालमा पनि 75 जिल्लाका व्यक्तिहरू उतारेकै हो।
10 वर्ष जनयुद्ध हरेक जिल्लामा भयो, कैयौँ मान्छे मार्यो। काठमाडौँमा आएर उपत्यकाको कोट एरियामा 3 दिन गर्दाखेरि श्रीपाद सरकारले अब कोट एरियाका इमान्दार धर्म संस्कृति संस्कारको लागि र व्यक्तिको लागि मानवता भएका व्यक्तिहरू उठ्यो। जनताको नासो जनतालाई भनेर बुझाएको, यिनीहरूलाई केही समयलाई पो छोडेको नि सदाको। यिनले राम्रो गरे भए अहिले पनि पाउँछ नि, पाउँदैन। यिनले कसलाई हटाउनु खोजेछ? यिनले राम्रो गरेको भए, नेपालमा भएको उद्योग फेरि उत्पादन गरेको भए, 10 वर्ष जनयुद्धमा ध्वस्त गरेको उद्योगहरू, बैङ्कहरू, कल कारखानाहरू खै आज उल्टो त्यसको सामान पनि यही दलले कवारीको मूल्यमा बेचेर खाइदियो हो। त्यो जग्गा उपत्यकावासीले कृषि गर्ने ठाउँ उद्योग पायो भनेर निःशुल्क दिएको जग्गा आज त्यही नेताहरूको नाममा हो भन्दा अब त्यो अवस्थामा नेवार समुदायले के चाहिरहेको? अझै पनि हिंसा चाहेको छैन, न सरकारले चाहेको छ, न राष्ट्रपतिले चाहेको छ, गणतन्त्रले हिंसै चाहिरहेछ। किन भन्दाखेरि दक्षिणकाली मालाई रक्त बिना उसको पूजा चल्दैन रे के, भाकल हुँदाखेरि रगत माग्छ रे कि। अब यिनीहरूको पनि भाकल हो कि, त्यो भाकल भइसक्यो कि नेपाली जनताको बिचमा यिनीहरूको भाकल भयो क्या, बुझ्नुभयो? भाकल भने त थाहा छ नि, म यो काम भयो भने फलाना भगवान्लाई म यो चढाउँछु भन्ने हुन्छ नि। अब यिनको पनि त्यो नेपाली जनतालाई भगवान मानेर चलाउने दिन आइसक्यो, चढाइदिने के, छोडिदिने दिन। तर यिनीहरू कहाँनिर डरायो भनेदेखि त्यही विगतमा गाउँमा बसेर गोठालो गर्ने बानी अब यसरी एसीमा बसेर हिँड्ने बानी लाग्यो, एसीको घरमा बस्न लाग्यो, विदेशबाट ल्याएको 4 लाखको रक्सी खान बानी लाग्यो, भाटभटेनीको एक बोतल पानीको 600 रुपियाँ तिरेर खान बानी लाग्यो, धाराको पानी त खान सक्दैन, मिनी वाटर त खान सक्दैन, तिनलाई त विदेशीको चाहियो। अब विदेशी नेपाली जनताले खान दिँदैन, हामी जे खान्छौँ त्यही खान दिन्छौँ, यिनीहरूलाई बस्ने भयो।
भनेपछि अब भ्रष्टाचारको विरुद्धमा जुन हिसाबले तपाईँहरूले एक किसिमले शङ्खघोष गर्नुभएको छ हिजो रातिबाट, अब यो एक हिसाबले ठुलै परिणाम लिन्छ होइन त?
तपाईँ परिणाम आइसकेको छ, रिजल्ट आउनु मात्रै बाँकी,
भनेपछि इक्जाम परीक्षा भइसक्यो,
रिजल्ट आउनु मात्रै, एक्जाम भयो, रिजल्ट आउनु बाँकी, त्यति।
कपी जाँच्न बाँकी छ।
अब कपी जाँच्नको लागि साइट हेर्दैछ, एसएलसीको एक्जाम सकियो, असारमा रिजल्ट आउँछ
त्यो त एक हिसाबले अब संस्कृतिविद जस्ता व्यक्तित्व अथवा शीर्ष व्यक्तित्वहरूले चाहिँ 15 गते नै अब यसको रिजल्ट हो भनिरहँदा त्यसमा पनि कतिको अलिअलि चाहिँ हैया हुइया निस्केला
होइन? अब 15 गते राजा कहाँ गएको छ कि? मैले यहाँनिर अलि भाषा बुझ्दैन, राजा नेपालमा छ कि छैन?
होइन, गड्डीमा आरोहण गर्ने कुरा हुन्छ नि त।
सुन्नुहोस् न, राजा नेपालमा छ कि छैन? यदि राजालाई चाहेको भए निर्मल निवासबाट सिंहदरबार छिर्न टाइम लाग्छ।